साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस् त।
मलाई मार, मलाई मारे पनि बसन्तेलाई मार्न सक्ने छैनौ, किनकि ऊ तिमीहरूभन्दा लाटो होला, तर तिमीहरू जस्तो अपराधीलाई तह लगाउन राम्रोसँग जानेको छ।
मधु, हेर त, भन्दा भन्दै बसन्ते पनि यसैसँग मिले जस्तो छ।
हो, बसन्ते मसँग मिलेको छ। के गर्न सक्छौ गर।
के गर्न सक्छौ भन्छस्? भन्छस्?
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 94 को साथीहरू है। अनि बिहिबारको दिन चाहिँ 94 भाग पनि आउँछ। अनि आयो भने तपाईँहरूले हेर्नु होला भन्न चाहन्छु फुल भिडियो होइन। अनि सहरिया बुहारी सिरियल हेर्नु होला, अनि त्यस पछाडि मेरो रिभ्यू भिडियो हेर्न आउनु होला भन्न चाहन्छु। अनि आज चाहिँ हामी कुराकानी गर्नेवाला छौँ कि सहरिया बुहारी सिरियल 94मा चाहिँ होइन के देखाइनेवाला छ त होइन। अनि 94 भागमा चाहिँ कस्तो हुन्छ होला कि होइन। हामीलाई 93 भागको लास्टमा चाहिँ हामीलाई के देखाइएको थियो भन्दाखेरिमा चाहिँ होइन, अनि मधु, रेनु अनि त्यस पछाडि ज्ञानुलाई हामीले एकसाथमा देखेका थियौँ होइन। अनि इन्द्रे पनि त्यहीँ थियो होइन। त्यति बेला चाहिँ होइन पक्कै पनि होइन झगडा हुनेवाला छ कि, मतलब के हुनेवाला छ भन्दाखेरिमा चाहिँ मधुले चाहिँ सत्य तथ्य कुरा थाहा पाउने सक्ने सम्भावना पनि छ क्या होइन। उसले चाहिँ बसन्तीलाई फेरि पनि माया गर्न सक्ने सम्भावना पनि छ, किनभने ज्ञानुले चाहिँ होइन सत्य कुरा के हो त्यो भनिदिन पनि सक्छ होइन, भनी त हालिहाल्छ होइन। त्यति बेला चाहिँ अब विश्वास गर्ने कुरो चाहिँ होइन मधुले विश्वास गर्ने या नगर्ने भन्ने कुरा मात्रै हो साथीहरू होइन। उसले चाहिँ विश्वास गर्यो भने चाहिँ होइन अनि उसले चाहिँ आफ्नो प्रेमलाई चाहिँ पाउन सक्छ क्या, मतलब हुन्छ नि त बसन्तीले कति धेरै माया गर्छ होइन, असल श्रीमान पाउन सक्छ, बसन्तीलाई पाउन सक्छ मधुले होइन। अहिले नै ऊ सुध्री भने होइन, अब अहिले पनि सुध्रिन भने होइन उसले चाहिँ एउटा गुन्डाको रोल खेलिराखेको छ मधुले होइन। अनि उसले विश्वास पनि गरेकी छैन कि होइन। अनि मैले चाहिँ म चाहिँ गलत बाटोमा हिँड्दैछु भन्ने कुरा चाहिँ होइन उसले विश्वास पनि गरेकी छैन साथीहरू है। त्यही भएर चाहिँ मधुले बुझ्नेछ या त बुझ्दैन होइन। त्यही भएर पक्कै पनि ज्ञानुले चाहिँ के गरिन्छ भन्दाखेरिमा चाहिँ बुझाउने प्रयास चाहिँ गरिराखेको छ है। अनि तिमीलाई चाहिँ बेच्न खोज्ने चाहिँ त्यो रेनु नै हो है। अनि मधु तिमी सुध्रियौ अनि तिम्रो जस्तो माया प्रेम त होइन कसैको पनि थिएन, अनि तिमी त मलाई बुझ्ने मान्छे जस्तो लागिरहेको थियो, अनि बसन्तीले तिमीलाई कति धेरै माया गर्छ अनि भनेर चाहिँ सम्झाउन पनि सक्छ साथीहरू है, सम्झाउन सक्छ। अनि मधुले बुझी भनेपछि त धेरै राम्रो कुरो भएको होइन। मलाई पनि विश्वास छ कि होइन मधुले बुझ्नुपर्छ, मधु र बसन्तीको चाहिँ माया प्रेम चाहिँ हुनुपर्छ। हामीले जो पहिला देखेका थियौँ होइन पुनः फेरि पनि हामीले बसन्ती र मधुको चाहिँ माया प्रेम देख्न पाउनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ होइन। तर अब चाहिँ होइन सम्भावना पनि एकदम कम छ साथीहरू, किनभने मैले चाहिँ सिरियल देखेको अनुसार मैले भनेको, किनभने मधुले विश्वास गर्दैन अब, किनकि उसले चाहिँ बसन्तीलाई आची भनिसकेको छ होइन। अनि आचीमा बस्ने झिङ्गा भनिसकेको छ। अब झिङ्गासँग होइन उसले कसरी विवाह गर्छ त होइन, विवाह गर्न गाह्रो हुन्छ साथीहरू। त्यही भएर चाहिँ उसले चाहिँ मधुले बिहे गरे पनि होइन एउटा धनी केटा खोजेर अथवा हुन्छ नि त एउटा व्यापार बिजनेस गर्दैछ उसले पनि होइन, व्यापार बिजनेस गर्ने खालको अलिक मधुभन्दा नि अलिक त धनी मान्छे चाहिँ उसले रोज्न सक्छ के होइन, मधुले रोज्न सक्छ होइन। त्यही भएर चाहिँ गाउँमा बस्ने होइन ढुङ्गा माटोको घरमा होइन, लिपेको घरमा माटोको घरमा को बस्छ त होइन, मधु बस्नु सक्दैन साथीहरू है। त्यही भएर चाहिँ मधुलाई चाहिँ गाह्रो छ बसन्तीसँग घरजम गरेर खान गाह्रो छ क्या होइन। त्यही भएर चाहिँ राम्रो उपाय भनेको चाहिँ ज्ञानु थियो साथीहरू होइन। ज्ञानुले चाहिँ पक्कै पनि के गर्न सक्थ्यो भन्दाखेरिमा चाहिँ बसन्तीसँग चाहिँ विवाह गर्ने हो भने चाहिँ बसन्तीको लाइफ पनि होइन चेन्ज गरिदिन्छ क्या उसले। किनभने चाहिँ अब ज्ञानु चाहिँ हल्का पैसावाला मान्छे पनि हो होइन, उसले चाहिँ राम्रो समाजसेवामा लागेर होइन उसले राम्रो पैसा पनि कमाएको छ, अथवा पैसा नकमाए पनि उसँग चाहिँ यति छ कि राम्रो काम गर्नुपर्छ भन्ने कुराको ज्ञान छ र केही थोरै पैसा उनीहरूले कमाउन पनि सक्छ साथीहरू होइन। उनी दुईजनाहरू चाहिँ मिलेर अगाडि बढ्यो भनेपछि होइन बसन्तीले धेरै कुराहरू सिक्ने मौका पनि पाउँछ र सिक्छ पनि। र ज्ञानुसँग लाग्यो भने त होइन मधुसँग बसेर उसले जति कुरा सिकेको छ नि त होइन त्योभन्दा डबल त्रिपल कुरा चाहिँ उसले आफै होइन सिक्नेछ क्या, कोसँग लागेपछि, ज्ञानुसँग लागेपछि साथीहरू है त। मधुले धोका दिइहाल्यो साथीहरू होइन। अब मधुलाई अब सजाय त हुनुपर्ने हो होइन, अब के गर्नु खै होइन। अनि अब मायामा खेलबाड गर्ने मान्छेलाई त त्यति साह्रो चाहिँ सजाय हुँदैन है, अब दिन पनि मिल्दैन होइन, जबरजस्ती कसैको माया पाउनुपर्छ भन्ने पनि छैन होइन, कसैलाई जबरजस्ती माया गर्नुपर्छ भन्ने पनि छैन।
होइन। त्यही भएर साथीहरू त्यो होइन। अनि अब सपोर्ट भन्ने कुरा सबैले गरेका छन् साथीहरू होइन। अब हामीलाई चाहिँ 94 भागमा कस्तो देखाउँछ होला त होइन, पक्कै पनि होइन। अनि त्यहाँ लडाइँ पर्छ होला क्या, जस्तो कि अब रेनुको, त्यस पछाडि मधुको होइन, उनी दुईजना मिलेर आमा छोरी मिलेर होइन, अनि उसलाई चाहिँ हल्का चाहिँ दबाउन खोज्छन् होला, कसलाई, इन्द्रे र ज्ञानुलाई चाहिँ दबाउन खोज्छन् होला। तर जित चाहिँ कसको हुन्छ होला, ज्ञानुको नै जित हुन्छ साथीहरू है त। तपाईँहरू ढुक्क हुनुहोस्, 100% 100% चाहिँ जित चाहिँ ज्ञानुकै हुन्छ है त। किनभनेपछि अब ज्ञानु भनेको चाहिँ एउटा पावरवाला मान्छे हो जस्तो भयो होइन, इमान्दार भएर अगाडि बढ्ने हो भने साथीहरू होइन, पावर मिल्छ कि जति गरे पनि होइन, मतलब सपोर्ट हुन्छ, भगवान्ले पनि साथ दिन्छ उसलाई भन्छन् कि होइन। त्यही भएर चाहिँ सत्यको बाटोमा हिँडेको मान्छेलाई कसैले पनि केही गर्न सक्दैन है त। सत्यमा हिँडेको मान्छेको जित अवश्य पनि हुन्छ साथीहरू। त्यसरी तपाईँहरू ढुक्क हुनुहोस् होइन। मधुको हार हुनेछ, मधुको घमण्ड छ नि त्यो होइन, एक एकसँग टुट्नेछ क्या, उसको घमण्ड छ नि त। त्यो चाहिँ होइन, म चाहिँ एउटा सहरमा बसेको मान्छे, सुख सहेलसँग बसेको मान्छे होइन, मसँग त करोडौँ पैसा छ होइन, लाखौँ पैसा छ भन्ने मान्छे होइन, त्यसको घमण्ड पनि तोड्नु पऱ्यो क्या होइन। त्यही भएर चाहिँ मलाई त्यस्तो लागिरहेको साथीहरू होइन। सायद होइन अब त्यसको घमण्ड चाहिँ होइन, अनि ज्ञानुले, बसन्तले होइन, इन्द्रे मिलेर चाहिँ तोड्न सक्छन् होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ हाम्रो शिशिरले पनि धेरै सपोर्ट गरेको छ साथीहरू होइन। शिशिरले पनि केही कामकाज गरे राम्रो हुन्छ क्या, हामीलाई त्यस्तै देखाइएको हुनु पऱ्यो क्या। अब शिशिर पनि होइन लक्का जवान भइसक्यो होइन, अब उसको पनि लभ स्टोरी हुनु पऱ्यो क्या, उसको पनि एउटा गाउँमा चाहिँ कोही केटी हुनु पऱ्यो होइन, त्यो केटीसँग चाहिँ उसको लभ परेको चाहिँ हामीलाई देखाइदिएको भए चाहिँ होइन कति राम्रो हुन्थ्यो होला क्या होइन। मतलब हुन्छ नि त उनीहरूको चाहिँ ताजा ताजा माया प्रेम होस् न, उसको पनि होइन लभ परेको, तर विवाह भएको चाहिँ नै लभ परेको चाहिँ देखाउनु पऱ्यो। अनि अब अर्को लभ परेको त कसको छ त, अब बसन्तेको र अब मधुको त थियो होइन, अब ज्ञानुको चाहिँ हुनु पऱ्यो क्या होइन। ज्ञानुलाई चाहिँ रेगुलर होइन हामीले चाहिँ देख्न पाउनु पऱ्यो सिरियलमा है त। यो होइन कि अब देख्नै नपाउने भन्ने चाहिँ होइन, म चाहिँ त्यो भन्छु होइन। अनि हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ होइन त्यस्तै प्रतिक्रिया दिनु होला। केही कमी कमजोरीहरू भए चाहिँ, केही कमी कमजोरीहरू छन् भने चाहिँ सुधार्ने मौकाहरू दिनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरूलाई चाहिँ आज भोलि मेरो रिभ्यू भिडियो कस्तो लाग्दैछ साथीहरू कमेन्ट गर्नु होला। मैले चाहिँ राम्रोसँग रिभ्यू भिडियो बनाउन पनि पाएको छैन, देख्न सक्नुहुन्छ नि मेरो हालत म कहाँ छु होइन, म बोल्न सकिरहेको छु, मतलब मैले 10 मिनटसम्म बोल्न सक्छु होला होइन, 15 मिनटसम्मै बोल्छु होला, तर मैले राम्रोसँग हुन्छ नि जुन ढुक्कका साथमा मैले चाहिँ जो भन्छु नि त त्यो भन्न मैले पाइरहेको छैन होइन। मैले चाहिँ एउटै सिरियलको मात्रै बनाइरहेको छु कि रिभ्यू पनि होइन। अनि मेरो दर्शकहरूले त होइन सहरिया बुहारी सिरियल हेर्नुहुन्छ होला होइन, बुहारी सिरियल पनि हेर्नुहुन्छ होला होइन, कान्छी सिरियल हेर्नुहुन्छ होला, भुन्टी सिरियल हेर्नुहुन्छ होला होइन, टुहुरी सिरियल हेर्नुहुन्छ होला, अथवा गाउँले बुहारी सिरियल हेर्नुहुन्छ होला होइन। ती सिरियलहरूको चाहिँ मैले चाहिँ रिभ्यू भिडियो बनाएर चाहिँ पस्केको छैन हजुर माझमा होइन। र म घर पुगिसकेपछि त्यो काम गर्नेछु, म तत्काललाई छिटो छिटो म त्यो काम अगाडि बढाउनेछु। म यहाँबाट अब जान पाएको छैन साथीहरू होइन, म जानेछु अबको 10 दिनभित्रमा चाहिँ म जान्छु होला, घर पुग्छु मजासँग। त्यस पछाडि म भ्लगिङ पनि गर्छु, मेरो भ्लगलाई कतिले माया गर्नुहुन्छ म त्यो हेर्नेछु है, सपोर्ट कतिको मलाई मिल्नेछ त्यो म हेर्ने नै छु है। अनि हजुरहरूलाई म सधैँ इन्टरटेनिङ दिने चाहिँ म प्रयास गर्दै रहनेछु साथीहरू होइन। अनि घर गएर चाहिँ मेरो थोरै केही ड्रिमहरू छ, म त्यो ड्रिम मैले पुरा गर्नुपर्ने छ है। अनि अब कर्मले र भाग्यले साथ दियो भने चाहिँ त्यो सम्भव हुनेछ पक्कै पनि। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ त, मन परिरहेको छ? मन परेको भए चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब चाहिँ गर्नुहोला साथीहरू। सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु है त। अनि आजको भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु है त।